नमस्ते, आजको यस रोचक विश्लेषणमा स्वागत छ। सिधै विषयवस्तुमा प्रवेश गरौँ। आज हामी एउटा विशेष 3D animated शैक्षिक यात्रामा निस्कँदैछौँ, जहाँ हाम्रा मार्गदर्शक सीता मिस र राम सरले हाम्रो दैनिक खाना, पोषण र यसभित्र लुकेको विज्ञानको गतिशील संसारलाई चिनाउनुहुनेछ। पोषण र खाद्य सुरक्षाका सम्पूर्ण पक्षहरूलाई बुझ्न यो सामग्री निकै महत्त्वपूर्ण छ। यो सामग्रीमा हामी मुख्यतया यी कुराहरू हेर्नेछौँ। 1. आवश्यक पोषक तत्त्वहरू। 2. तिनका कार्य र स्रोतहरू। 3. जङ्क फुडका खतराहरू। 4. विषादीयुक्त खाना र खाद्य मिसावट। अनि 5. स्वास्थ्यकर स्थानीय खाजा। यी विज्ञानका आधारभूत कुराहरू बुझ्दा दैनिक जीवनमा स्वास्थ्यकर छनौट गर्न निकै सहज हुन्छ। अब पहिलो खण्डबाट सुरु गरौँ, आवश्यक पोषक तत्त्वहरू र तिनका आधारभूत कुराहरू। सीतामिसको कक्षाबाट सुरु हुने यो यात्राले मानव शरीरलाई राम्ररी काम गर्न चाहिने मुख्य तत्त्वहरूको परिचय दिन्छ। आखिर हाम्रो शरीरको जग नै खाना त हो नि, होइन र? यो 3D यात्राको पहिलो नियम एकदमै सरल छ। पोषक तत्त्वहरूलाई मुख्यतया दुई भागमा बाँड्न सकिन्छ। पहिलो हो बृहत पोषक तत्त्व, अर्थात् म्याक्रोन्युट्रिएन्ट्स, जस्तै कार्बोहाइड्रेट र प्रोटिन, जुन शरीरलाई धेरै मात्रामा चाहिन्छ। अनि दोस्रो हो सूक्ष्म पोषक तत्त्व, अर्थात् माइक्रोन्युट्रिएन्ट्स, जुन थोरै मात्रामा भए पनि नभई हुँदैन। अब जाउँ दोस्रो खण्डमा, कार्य र स्रोतहरू, अर्थात् खानाले कसरी काम गर्छ त। हामीले खाएको खाना शरीरभित्र पसेपछि यी विशेष पोषक तत्त्वहरूले वास्तवमा के गर्छन् भन्ने कुरा दृश्यमार्फत नै हेरौँ। सुरुमा कार्बोहाइड्रेटको कुरा गरौँ। यहाँ देख्न सकिन्छ कार्बोहाइड्रेटले कसरी ऊर्जाको झिल्को जस्तै काम गर्छ। चामल, गहुँ, आलु र मकै जस्ता खानेकुरा नै यसका मुख्य स्रोत हुन्। यिनले शरीरलाई चाहिने ताप र शक्ति दिन्छन्, पानी उत्पादन गर्छन् अनि मांसपेशीलाई चलायमान बनाउँछन्। दैनिक काम गर्न चाहिने मुख्य इन्धन नै यही हो भन्दा फरक पर्दैन। त्यसैगरी अब प्रोटिनलाई हेरौँ। यसलाई शरीर निर्माण गर्ने इँटा वा ब्लकको रूपमा लिन सकिन्छ। माछा, मासु, अन्डा, दुध र गेडागुडी यसका भण्डार हुन्। यसको मुख्य काम भनेकै शरीरको वृद्धि र विकास गर्नु हो। शरीरका कोषहरू बिग्रन्दा वा फुट्दा तिनको मर्मत गर्न अनि आपतकालीन अवस्थामा शक्ति दिन प्रोटिनको विकल्पै छैन। त्यसपछि पालो आउँछ चिल्लो पदार्थ अर्थात् फ्याट्सको। सुन्दा अचम्म लाग्न सक्छ, तर सीमित मात्रामा यो पनि शरीरलाई एकदमै आवश्यक पर्छ। यसले ब्याकअप ऊर्जा त दिन्छ नै, सँगसँगै भिटामिन ए, डी, ई र केलाई शरीरमा घुलाउन ठूलो मद्दत गर्छ। यसले शरीरको तापक्रम मिलाउनुका साथै छालालाई स्वस्थ पनि राख्छ। तर हो, यसको अत्यधिक प्रयोगले भने अनेकौं रोग निम्त्याउन सक्छ। त्यसैले ठिक्क मात्रामा मात्र खानुपर्छ। भिटामिनहरूको संसार साँच्चै रङ्गीन र रोचक छ। यिनीहरू त हाम्रा शरीरका सुरक्षा कवच नै हुन्। भिटामिन एले आँखाको दृष्टिशक्तिलाई मजबुत बनाएर रतन्धोबाट बचाउँछ। बीले पाचनमा मद्दत गर्छ। सीले गिजा र दाँत बलियो बनाउँछ अनि स्कर्वी रोगबाट जोगाउँछ। अनि भिटामिन डीले हाम्रा हाडहरूलाई बलियो बनाउँछ। रोगबाट बच्न यी सूक्ष्म तत्त्वहरूको भूमिका कति धेरै छ भन्ने कुरा यसबाटै प्रष्ट हुन्छ। भिटामिन जस्तै खनिज पदार्थहरू पनि उत्तिकै महत्त्वपूर्ण छन् है। गेडागुडी, नुन र सामुद्रिक खानामा खनिज पाइन्छ। जस्तै फलामले रगतमा हिमोग्लोबिन तयार पार्छ भने आयोडिनले थाइरोक्सिन हर्मोन बनाउन मद्दत गर्छ। यसले गर्दा गलगाड आउने जस्ता समस्याबाट बच्न सकिन्छ। शरीरलाई फुर्तिलो र स्वस्थ राख्न खनिज पदार्थको महत्त्वलाई नजरअन्दाज गर्नै मिल्दैन। तेस्रो खण्डमा प्रवेश गरौँ, जङ्क फुडका खतराहरू। अब यो कथा अलिकति गम्भीर मोडतिर जाँदैछ, जहाँ राम सरले अत्यधिक प्रशोधित खानाभित्र लुकेका डरलाग्दा खतराहरूबारे प्रश्न पार्दै हुनुहुन्छ। खासमा जङ्क फुड भनेको एउटा मन्द विष जस्तै हो। यसमा पौष्टिक तत्त्व त निकै कम हुन्छ, तर चिनी, नुन, सेतो पिठो, ट्रान्सफ्याट, अजिनोमोटो र कृत्रिम रङहरू भने अत्यधिक हुन्छन्। बजारमा पाइने केक, बर्गर, चाउमिन जस्ता कुराहरूले जिब्रोलाई लोभ्याउँछन् र लत नै बसाल्छन्। त्यसैले स्रोत सामग्रीमा यसलाई स्पष्ट रूपमै खतरनाक मन्द विष मानिएको छ। यसका असरहरू कति गम्भीर छन् भन्ने कुरा यहाँ देख्न सकिन्छ। तत्काल हेर्दा यसले कब्जियत हुने, वाकवाक लाग्ने, अल्छी लाग्ने र निन्द्रामा गडबडी ल्याउने गर्छ। तर अझ डरलाग्दो कुरा त यसको दीर्घकालीन असर हो। समय बित्दै जाँदा यसले मोटोपन, मधुमेह, मुटु तथा रक्तनली सम्बन्धी समस्या र कलेजोका गम्भीर रोगहरू निम्त्याउँछ। यो साँच्चै नै बेवास्ता गर्न नमिल्ने चेतावनी हो। अब लागौं चौथो खण्डतिर, विषादीयुक्त खाना र खाद्य मिसावट। यो हाम्रो खाद्य प्रणालीमा रहेको अर्को एकदमै ठूलो र गम्भीर खतरा हो। रासायनिक विषादी र जानाजान गरिने व्यापारिक खाद्य मिसावटको यथार्थ निकै कहाली लाग्दो छ।
व्यापारिक मिसावटको यो चित्र हेर्दा जो कोही पनि झस्किन्छ। एकपटक कल्पना गरौं त, गाई भैँसीको शुद्ध घिउमा वनस्पति घिउ, तोरीको तेलमा भटमासको तेल मिसाइन्छ। अझ त्योभन्दा पनि डरलाग्दो कुरा त खुर्सानीको धुलोमा ईँटाको धुलो र जिराको धुलोमा धनियाँको धुलो मिसाउने गरिन्छ। केही बढी नाफा कमाउने लोभमा गरिने यस्ता कामले खानाको पौष्टिक तत्त्व मात्र नष्ट गर्दैनन्, मानव स्वास्थ्यमै गम्भीर र प्राणघातक असर पुर्याउँछन्।
यस्तो अवस्थामा चुप लागेर बस्नु पक्कै पनि समाधान होइन। यदि वरपर वा कुनै पसलमा यस्तो मिसावट भएको शङ्का लागेमा वा भेटिएमा तुरुन्तै कदम चाल्नुपर्छ। शङ्कास्पद गुणस्तर पहिचान गर्ने अनि अभिभावकको सहयोगमा नजिकैको वडा कार्यालय, प्रहरी चौकी वा सञ्चार निकायमा उजुरी दिने गर्नुपर्छ। यसो गर्नाले सिङ्गो समाजलाई नै यस्ता गैर कानुनी र हानिकारक अभ्यासबाट जोगाउन सकिन्छ।
अब अन्तिम तथा पाँचौं खण्ड, स्वस्थकर स्थानीय खाजा। यी सबै गम्भीर समस्याहरूबाट बच्ने उपाय के हो त? आउनुहोस्, हाम्रो 3D कथालाई फेरि सीता मिसको त्यही रमाइलो कक्षाकोठामा फर्काऔं, जहाँ यसको सकारात्मक र व्यावहारिक समाधानबारे छलफल हुँदैछ। कक्षाकोठामा सीता मिसले एउटा सामान्य तर निकै अर्थपूर्ण प्रश्न सोध्नुहुन्छ। आज सबैले के के खाजा ल्याउनु भएको छ त? यो एउटा यस्तो अभिनय हो जसले विद्यार्थीहरूले पोषणको ज्ञानलाई आफ्नो दैनिक जीवनमा कसरी लागू गरिरहेका छन् भन्ने कुरा छर्लङ्ग पार्छ।
सञ्चलालको यो उत्तर साँच्चै लोभलाग्दो छ। उसले भुटेको मकै र भटमास ल्याएको छ। यो अत्यन्तै उत्कृष्ट छनौट हो। यसले हाम्रो आफ्नै स्थानीय स्रोत साधनको प्रयोगलाई झल्काउँछ। मकै र भटमासमा कार्बोहाइड्रेट र प्रोटिनको गजबको सन्तुलन हुन्छ। उत्तम पोषण पाउन टाढा जानै पर्दैन, हाम्रै घर र गाउँघरमै सजिलै उपलब्ध छ भन्ने कुरा यसले प्रमाणित गर्छ।
त्यसैगरी रामले ल्याएको उसिनेको आलु र रोटी पनि उत्तिकै स्वस्थकर र ताकतिलो छ। यसले दिने सन्देश एकदम स्पष्ट छ। स्वस्थ रहनका लागि महँगा र विदेशी खानेकुरा नै चाहिन्छ भन्ने कुनै भ्रम नपाले हुन्छ। हाम्रै भान्सामा पाक्ने खानेकुराहरू नै सुरक्षित र उत्कृष्ट कार्बोहाइड्रेटका स्रोत हुन्। स्थानीय खानेकुराको वास्तविक शक्ति नै यही हो। कोदो, मकै, गुन्द्रुक, चना जस्ता स्थानीय खानेकुराहरू सस्तो मात्र होइनन्, यिनीहरू कारखानाका प्रशोधन र हानिकारक रसायनबाट पनि पूर्ण रूपमा मुक्त हुन्छन्। जङ्क फुडको लत र खाद्य मिसावटको डरलाग्दो जालबाट बच्ने सबैभन्दा उत्तम, सुरक्षित र भरपर्दो उपाय भनेकै हाम्रै वरपर पाइने यस्ता पौष्टिक स्थानीय खानेकुराहरूको पहिचान र उपभोग गर्नु हो। र अन्त्यमा एउटा विचारोत्तेजक प्रश्नको साथ यो विश्लेषणको समापन गरौं। एकपटक सोचौं त, हाम्रा आफ्नै घर र वरपरका खाजाका बट्टाहरूमा आजभोलि कस्ता खानेकुराहरू गइरहेका छन्? के ती पोषक तत्त्वले भरिपूर्ण छन् या कतै ती मन्द विष त होइनन्? आजको यो विश्लेषणले पक्कै पनि आफ्नै खानाको पौष्टिक मूल्य मूल्याङ्कन गर्न सहगाउनेछ भन्ने विश्वास छ। पोषण, जोखिम र खाद्य सुरक्षा सम्बन्धी स्रोत सामग्रीहरूको यो प्रस्तुतिमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।